दादागिरी देखाएर देश बनिँदैन। एमाले कहिले दादागिरी देखाएन, त्यही दादागिरी नदेखा भएर देश बन्या छैन।
नगरपालिकाभित्र ल्याइएको छ। उनी कस्ता व्यक्ति हुन् त भन्दा उनी अहिले पनि अख्तियारको छानबिनको क्रममा छन्।
थुक्क नेपाल सरकार, त्यत्रा त्यत्रा भ्रष्टाचारका काण्ड मचाउने जीबी राई जस्तो मान्छेलाई पक्रिन नसकेर। मान्छे दुई प्रकारको हुन्छन्, एउटा ज्ञानी अनि एउटा शिक्षित। ज्ञानी मान्छे ती हुन् जसले आफूले सिकेको ज्ञान, आफूभित्रको ज्ञान आफ्नो वास्तविक जीवनमा अप्लाई गर्छन्।
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। I will not stop working for my people. उपाधि म यहाँहरू सबैलाई समर्पित।
मान्छे दुई प्रकारको हुन्छन्, एउटा ज्ञानी अनि एउटा शिक्षित। ज्ञानी मान्छे ती हुन् जसले आफूले सिकेको ज्ञान, आफूभित्रको ज्ञान आफ्नो वास्तविक जीवनमा अप्लाई गर्छन्। अनि शिक्षित ती मान्छे हुन् जसले किताबको पानाको शिक्षा, डकुमेन्टको शिक्षा यसरी नै सुनिता डङ्गोल जसरी नै शिक्षामा मात्रै सीमित राख्छन्। मलाई one of the educated women लाग्थ्यो, तर उहाँको एजुकेसन, उहाँको नलेज, उहाँको थिङ्किङ पावर देखेर अहिले त छ्या भन्न मन लाग्यो मलाई लिटरली। किनभने जो मान्छेले गर्दा देशको डेभलपमेन्ट, देशको चेन्जेस, देशको एभ्रिथिङ, देशको फ्युचर सबै डामाडोल भएको छ, त्यही मान्छेको पक्ष लिएर बोल्नु कतिसम्मको जायज हो? तपाईँको एजुकेसनले, तपाईँको ज्ञानले कतिसम्मको तपाईँलाई ज्ञानी बनाएको रहेछ त? देशको लागि कति गर्न सक्नुहुन्छ भन्ने उदाहरण आफैले दिइसक्नु भएको थियो पहिला नै। पहिला स्वतन्त्रमा उम्मेदवार उठेर स्वतन्त्रमा चान्सेस नदेखिसकेपछि एमाले टिकट दिएर तपाईँ एमालेबाट उठ्नुभयो। त्यो तपाईँलाई एमाले मौकाको फाइदा उठाउन दिएको हो, ठिक छ। तर अहिले जो मान्छेको कारणले देशको भविष्य बर्बाद भएको छ, त्यही मान्छेको पक्षमा, त्यही पार्टीको पक्षमा बोलिरहँदाखेरि तपाईँलाई लाज लागेन? अलिकति पनि सोच्नु भएन? एजुकेसनको त्यस्तो हालत छ, टिचरहरू रोडमा आएर डान्स गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्, अनि स्टुडेन्ट्सहरू त्यही डान्स ड्रामाहरूलाई चाहिँ इन्टरनेटको थ्रुबाट मजा लिइरहेका छन्। मान्छेले जिउँदै शरीरमा मट्टी तेल हालेर जलेर मरेका छन्। देश बनाउने युवा हजारौँको सङ्ख्यामा त्रिभुवन विमानस्थलमा लाइन लागेका छन्, विदेशिन बाध्य भएका छन्। प्रत्येक दिन रोड एक्सिडेन्ट भएर मान्छेहरूले अकालमै ज्यान गुमाउनु परिरहेको छ। यो सब निम्त्याउने बर्बादीको पात्रहरूलाई यानि कि बर्बादीको पार्टीहरूलाई तपाईँले सपोर्ट गरिरहेको देख्दाखेरि तपाईँको एजुकेसन, तपाईँको नलेजलाई धिक्कार्न मन लाग्यो मलाई। मलाई होइन, सारा युवाहरूलाई धिक्कार्न मन लाग्यो। यति कुरा याद राख्नु, गुड पोलिटिकल लिडर अनि गुड म्यानर भएको मान्छेले कसैको पनि झोलेतन्त्र गर्दैन, कसैलाई पनि कसैको पनि अन्धभक्त भएर बस्दैन।
यो बाँदरनीले त अनि राजावादीहरूलाई त सिधै भनेछ त, कसैले घर जलाउन सिकाउँदैन, मान्छे मार्न सिकाउँदैन, गोली हान्न सिकाउँदैन भनेर चाहिँ एमालेको सपोर्टमा बोलिरहेछ त। यो कहाँको बाँदरनी हो? यसलाई चाहिँ धेरै युवाहरूले सपोर्ट गरिरहेको थियो होइन। अनि यसले चाहिँ बालेन शाहलाई पनि नराम्रो एमालेको झोले बन्ने रहेछ क्या यो बाँदरनी। यसलाई चाहिँ सबैजनाले अनफलो गराऊ केटा हो। राजावादीलाई विरोध गर्छेस् बाँदरनी। यसले चाहिँ बालेनको ठाउँ लिनलाई त्यस्तो गरे कि होला सायद है।
सुनिता डङ्गोलले आफूले आफैलाई एमालेको झोला बोक्ने युवती नेता हो भनेर उनले प्रुभ त गरिन् नि हिजो। उनले नगरपालिकाको प्रमुख प्रहरीलाई एकाउन्टेबिलिटीको कुरा सिकाइरहेछ। सुनिता डङ्गोलजी, what is the meaning of accountability? अनि उपमेयरको एकाउन्टेबिलिटी भनेको के हो थाहा छ? जे पनि बोलिदिने? नगरपालिकाको प्रहरीको काम के हो? प्रहरीको काम भनेको के हो? प्रहरीको काम भनेको ताण्डव हुन नदिनु, झैझगडा हुन नदिनु, नगरको सुरक्षा गर्नु हो, हो नि? नगरपालिकाको प्रहरीहरूले त्यही नै गरिरहेको। पहिलो कुरो, जुन काठमाडौँ महानगरपालिकाको अधिकृत प्रमुख अधिकृत छन्, उनी भ्रष्टाचारी हुन् भनेर प्रमाणसहित नगर प्रमुखले उनलाई कामबाट निकालिएको हो। र त्यो कुरा अदालत र प्रशासनहरूले हेरिरहेको कुरा। यो छिनोपानो नभएको कर्मचारीलाई जबरजस्ती त्यहाँको एमालेका झोलेहरूले हो किन, सबै त्यहाँको वडा अध्यक्षहरू को छन्? एमालेको झोलेहरू हो किन? एमालेको झोलेहरूले जबरजस्ती त्यहाँको अधिकृतको अफिस फोडेर छिराएको हो किन? अनि एकाउन्टेबिलिटीको कुरा नगर प्रहरीहरूलाई सिकाउने, प्रहरीहरूको काम के हो, प्रहरीले के गर्नुपर्छ, प्रहरीको जिम्मेवारी के हो भन्ने कुरा सुनिता डङ्गोलले सिकाउनु पर्दैन। सुनिता डङ्गोललाई एकाउन्टेबिलिटी भन्ने कुरै थाहा छैन। जबकि जुन मान्छे भ्रष्टाचारी युक्त छ, जुन मान्छेलाई चाहिँ भ्रष्टाचार गरेको हुनाले गर्दाखेरि नगरपालिकाको प्रमुखको कुरा नसुनेको कारणले गर्दाखेरि उनलाई त्यहाँबाट निकालिएको, त्यो मान्छेलाई समर्थन गर्नु अनि ढुङ्गा मुढा हानेर त्यो अधिकृतको प्रमुखको अफिस चाहिँ फोडेर उसलाई छिराउनु, welcome गर्नु भनेको अनि एकाउन्टेबिलिटीको कुरा सिकाउने। सुनिता डङ्गोल मान्छे युवती भए पनि, युवा नेता भए पनि ऊ एमाले प्रति एमालेको नेता हो है, एमालेको नेता हो।
उसले गर्ने भनेको, उनले सुन्ने भनेकै वडा अध्यक्षहरूको कुरा होइन। पहिलो कुरा त त्यो जुन हिजो भएको गतिविधि छ नि, त्यसमा सबैभन्दा हात ठुलो सुनिता डङ्गोलको छ। किनभने ऊ उपप्रमुख हो। अब प्रमुख नभएको ठाउँमा उसले गएर चाहिँ जब त्यो जन अब झोले कार्यकर्ताहरूलाई चाहिँ उनले उचाल्ने काम गर्यो क्या होइन, उचाल्ने काम गर्यो। प्रहरीलाई त्यस्तो भनेर हुन्छ? प्रहरीलाई त्यस्तो भनेर हुन्छ? नेपाल प्रहरीले कुनै मान्छेहरू आन्दोलन गरिरहेछ भने प्रहरीले तिम्रो कुरा सुन्छ? प्रहरीले चुप लागिकन बस्छ? प्रहरीले त सुरक्षा दिन्छ नि त, सुरक्षा दिने हो नि त। नगरपालिकाको प्रहरीले पनि त्यही सुरक्षा गरेको, केही टोडफोड नहोस् भनेर उनले गरेको। जबकि भ्रष्टाचारयुक्त मान्छेलाई ल्याउँछ भने त्यस्तो मान्छेले समर्थन गर्नु हुँदैन। राजु पाण्डेलाई म के भन्छु भन्दाखेरि यस्ता सुनिता डङ्गोलको कुरा सुन्नु हुँदैन है। नगरपालिकामा एउटा पावरफुल भनेको प्रमुख हुन्छ, प्रमुखको कुरा सुन्ने हो। म एउटा कुरा भन्न चाहन्छु, झोले नेताहरूलाई, झोले कार्यकर्ता नेताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सुनितालाई पनि भन्न चाहन्छु। जसरी कुलमानको विषय थाहा होला नि होइन, एउटा मन्त्री, ऊर्जा मन्त्रीले चलाउने हो नि त कुलमान घिसिङलाई, एमडी, त्यहाँको इलेक्ट्रिसिटीको एमडीलाई होइन। जसरी एमडी कुलमान घिसिङको न के गल्ती छ, न भ्रष्टाचार गरेको छ, उसले फाइदामा पठाइरहेको इलेक्ट्रिसिटीलाई जबरजस्ती 5-6 चोटि पुरै अनुसन्धान गरेर दुःख दिएर कुलमानलाई निकालेको होइन। अनि तिम्रै हजुरबाबा, हजुरबुवा है, यो बाजे केपी ओलीले सांसदमा गएर के बोले? एउटा कर्मचारीले मन्त्रीको कुरा सुनेन, टेरेन भने निकाल्ने अधिकार हुन्छ र त्यो कर्मचारीका एउटा आउँछ अर्को जान्छ भनेर तिम्रै हजुरबाले सिकाएको होइन। तर तिम्रै हजुरबाले हेर त तिमीलाई तिम्रो नगरपालिकामा के गरेको? त्यसैले भन्छु क्या Sunita Dangol, you are wrong. Sunita Dangol, Sunita डङ्गोलजी, you are wrong के, you are wrong. बालेन शाहलाई कसरी यिनीहरूले फसाउने काम गरे थाहा छ? सबैले मिलेर थाहा छ। बालेन शाहले जब राजावादीहरू पनि छन् क्या यहाँ, राजावादीहरू, यस्ता राजावादीहरूले गर्दाखेरि राजा आउँदैन क्या। राजावादीलाई जब बालेन शाहले 8 लाखको चिठी काटे, त्यसपछि बालेन शाहलाई ओहिरो लागेर राजावादीहरू लागि परेको होइन। यसकै न्यु लिएर चाहिँ बालेन शाहले एउटा स्ट्याटस हालेको थियो होइन। त्यही स्ट्याटसलाई चाहिँ यिनीहरूले चाहिँ आफै बालेन शाहलाई नराम्रो बनाउन, बालेन शाहको विरोध गर्नलाई, बालेन शाहलाई चाहिँ अब भनौँ न यो पनि यस्तै हो भनेर बनाउनको लागि लागि परेको होइन। एमालेको नेता राजावादीहरू हेरौँ त, न राजावादीको सिद्धान्त सही छ होइन, न एमालेको छ। राजावादी राजा ल्याउने मान्छे अहिले एमालेसँग मिलेर बालेनको विरुद्ध लागि परिसकेपछि राजा आउँछ कहीँ? राजा कहीँ आउँछ? राजा कहीँ आउँछ? राजा आउने चान्सेस कहीँ छ? बालेन शाहले सबैलाई इक्वल, लमा सबैजना इक्वल हुनुपर्छ भनेर सबैलाई उसले चिट्ठा काटेको। उसले एमालेलाई पनि काटेको छ, काङ्ग्रेसलाई पनि, राप्रपालाई पनि, राजालाई पनि, सबैलाई काटेको छ। एकाउन्टेबिलिटी भनेको त्यसलाई भन्छ, सही कुरालाई सही समर्थन गर्ने होइन। जुन नराम्रो कुराहरू छ, नगरलाई जुन कुराले असर पुर्याइरहेछ भने त्यो कुरालाई उनीहरूले ब्याक सपोर्ट अथवा ब्याकलिफ्ट गर्ने हो। बालेन शाहले यही नै गरेको। Balen Shah one of the best हो। बालेन शाह, बालेन शाह, बालेन शाह हो। हेर सुनिता डङ्गोलजी, you are not in that level. बालेन शाहको लेभलमा पुग्न गाह्रो छ होइन। सुनिता डङ्गोलमा के भन्न चाहन्छु भन्दाखेरि ठिकै छ, तिमी भनेको एमालेको युवा नेता हो, तिमी भनेको एमालेको झोला बोक्ने नेता नै हो, युवती नेता नै हो होइन। तिम्रो काम केही पनि छैन, थाहा छैन, तिम्रो काम खास गरी केही पनि छैन क्या। तिमीसँग न भिजन छ, न के छ, न दुनियाँ के छ हौ तिमीलाई। बालेनको खुट्टा तान्यो, बालेनको कुरा गर्यो होइन। अनि भन्छु फेरि है, बालेन शाहलाई के भन्छु भन्दाखेरि त्यो अधिकृत छ नि, त्यसलाई निकाल्नै पर्छ क्या। नगरपालिकाको कुरा सुन्दैन भने त्यसलाई राख्ने हो त? राख्ने होइन नि त। कुलमान जस्तो बिचरा राम्रो इमान्दार साथ काम गर्ने होइन, त्यस्ता मान्छेलाई त ऊर्जा मन्त्रीले निकालिदियो होइन। अनि एकाउन्टेबिलिटी, त्यहाँ एकाउन्टेबिलिटी छ सुनिता डङ्गोलजी? What is the meaning of accountability? जसलाई चाहिँ ढुङ्गा हान्ने होइन, त्यो के भन्छ अफिस फोर्ने, चाबी फुटाउने मान्छेलाई एकाउन्टेबिलिटी, त्यस्ता मान्छेलाई एकाउन्टेबिलिटी सिकाउने हो, नगरपालिकाले होइन है। फेरि पनि भन्छु, बालेन शाह रङ छैन है, बालेन शाह रङ छैन, बालेन शाह अलवेज राइट छ, बालेन शाह अलवेज राइट छ। सबैले सपोर्ट गरौँ होइन, सुनिता डङ्गलको पत्ता साफ हुने तरिकाले सबैले सपोर्ट गरौँ होइन। सुनिता डङ्गल मान्छे राम्रो छ होइन भनेर उसले आफैले आफूलाई प्रुभ गरिसक्यो। तपाईँलाई के लाग्छ गाइस सबैजनाले?
स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउनलाई योजना अनुरूप काम गर्नुपर्छ, देश बनाउनलाई योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। दादागिरी देखाएर देश बनिँदैन। एमाले कहिले दादागिरी देखाएन, त्यही दादागिरी नदेखा भएर देश बन्या छैन। धन्यवाद। म चाहिँ मनिषा डङ्गोल।